आदरणीय महानुभाव, सौर मास अनुसार प्रत्येक वर्ष साउन 1 गते मनाइने साउने कर्कट सक्रांती पर्व आज आइतबार देशभर स्नान दान एवं आफन्त जम्मा भई रमाइलो गरेर मनाइँदैछ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन आज देशभर साउने सङ्क्रान्तिका रूपमा मनाउने प्राचीन परम्परा रहिआएको छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले आजैदेखि दक्षिणयान सुरु हुने गर्दछ। माघ 1 गते सुरु हुने उत्तरयान र साउन 1 गते सुरु हुने दक्षिणयानका दिनलाई विशेष रूपमा मनाइने गरिएको छ। अधिकांश नेपाली खेतीमा लाग्ने भएकाले असार महिनाभर कृषि कर्ममा व्यस्त रहने गर्दछन्। त्यस क्रममा हिलो मैलोले लाग्ने छाला सम्बन्धी रोग ठिक गर्न आज लुतो फाल्ने गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताएका छन्। एक महिना काम गर्ने किसान साउन 1 गते आफन्तका साथमा जम्मा भई रमाइलो गरेर मनाउने गर्दछन्। परम्परा अनुसार काग भलायो, कुकुर डाइनो, लुते झार, पानी अमला, कागती, अम्बा, नस्पति आदि औषधिका रूपमा समेत प्रयोग हुने वनस्पति राखेर कण्डारक नाम गरेका राक्षसको पूजा गरी अगुल्टो फाल्ने गरिएको छ। लुतो फाल्दा आआफ्नो कुल परम्परा अनुसार नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्ट बजाउने, ढोका बन्द गर्ने चलन नेपाली समाजमा रहेको छ। साउन महिनालाई विशेष रूपमा भगवान शिवको पूजा गरेर मनाइन्छ। महिला दिदीबहिनीहरूले हरियो चुरा लगायतका कपडा लगाएर हातमा मेहन्दी लगाएर प्रकृतिसँग नजिक भएको देखाउने गरिएको पनि अध्यक्ष गौतमले बताएका छन्। आदरणीय महानुभाव, यहाँहरू पनि देख्न सक्नुहुन्छ काठमाडौँको असनमा हेर्नुहोस्, चुरा पोते किन्दै गरेका नेपाली दिदीबहिनीहरू। आजको विशेष दिन साउने सङ्क्रान्तिको अवसरमा सम्पूर्ण आदरणीय हाम्रा महानुभावहरूमा हार्दिक शुभकामना। आजको दिन शुभ रहोस्। हवस् त, नमस्कार।